एक गिलास तातो पानी ल्याऊ त।
हस्। लिनु पानी।
पर्खिया, मलाई नि एक कप चिया बनाइदेऊ न।
हस्।
अनि सुन त, आज म अफिस चाँडो जानु छ, खाना अलि छिटो बनाऊ है।
हस्। लिनुहोस् चिया। खाना रेडी भयो, आउनु खाना खानु। आमा हजुर पनि आउनु।
कति बज्यो र यति चाँडै? मलाई भोकै लागेको छैन। तिमीहरूले खाएर जाऊ, म अहिले खान्छु। जति बेला भोक लाग्यो त्यति बेला खान्छु।
ल ल, मलाई भात पस्क त, मलाई अफिस जाने बेर भयो, म आइहालेँ।
जा बाबु जा।
खै छिटो ल्याऊ खाना। त आज अफिस जाने होइन र?
जाने हो, किन र?
अनि किन त नि खाना नखाएको?
आमाले नखाइकन मैले कसरी खाने हो र?
के हुन्छ र?
के हुन्छ के? हजुरलाई बोल्न मात्रै सजिलो हो। सासूले नखाइकन बुहारीले खानालाई हाम्रो संस्कारमा छैन, त्यो पनि आफै पकाएर आफै अघि खानलाई।
जाने छ सबै कुरा तैँले।
ल ल भयो, छोडिदिनुहोस्, खाना राखिदिउँ।
भयो, पुग्छ मलाई सबै थोक।
आज यो पेट किन कराहा? ए मैले त भात खानै पो बिर्सेछु त। 10 बज्न लागिसकेछ। ए यत्तिकै अफिस जान्छु, साँझ आएर खाम्ला, उतै नास्ता खानु पर्ला बरु। आमा बत्ती काटेर बस्नु भएको छ?
अँ बुहारी, अब दिनभरि बस्दा झ्याउ पनि लाग्छ, काम पनि छैन, यसो बत्ती काटौँ भनेर।
ए अनि आमा नास्ता खानुभयो?
खाइ छैन, नास्ता खानालाई त पकाएर दिने मान्छे पनि हुनु पर्यो नि। मलाई झ्याउ लाग्छ, त्यही पनि यो हात दुखेर केही गर्नै सक्दिनँ।
ल ल आमा, मलाई पनि साह्रै भोक लागेको छ, म छिट्टै बनाएर ल्याइहाल्छु है।
हुन्छ बुहारी, अलिक छिटो गर है। अनि सुन त, बरु यो पहिला एक कप चिया बनाएर लिएर आऊ न, कस्तो टाउको दुखेको छ, चिया पनि खाइ छैन।
हस् आमा। यस्तो थाकेर घरमा आउँदा जाबो चिया पनि पकाएर नखाएर मैलाई कुर्नुपर्ने, हातै भाँचिए जस्तो। होइन, यिनीहरूले मेरो शरीरलाई फलामकै जस्तो सम्झिन्छन् क्या? मलाई त कसैले पनि सोध्दैनन् तैँले खाइस् खाइनस् भनेर। अब जति नसके पनि काम गर्नै पर्यो, के गर्ने, साह्रै गाह्रो रहेछ यो अर्काको घर खान पनि।
बुहारी, ए बुहारी,
हजुर।
खै चिया पाकेन अहिलेसम्म पनि?
पाक्दैछ है आमा, म ल्याइहालेँ।
छिटो ल्याउ न, कति बेर गरेको हो र त्यो 2 कप चिया पकाउन पनि।
आमा, ए लिनुहोस् चिया।
जाउ त एक गिलास पानी पनि लिएर आऊ त।
लिनु आमा पानी।
कसलाई छोरालाई फोन हानेको?
हो आमा।
के भयो, फोन उठाएको छैन र?
नाइ, उठाउनु भएको छैन।
अहिले आउला नि, अफिसमा काम भएर फोन नउठाएको हो कि भए त बाटोमा छ कि?
खै थाहा भएन, धेरै राति भयो, जानुहोस् हजुर गएर सुत्नुहोस्।
नआत्ति है, त्यो आउँछ अहिले।
हस्।
वाइफ। भर्खरै केटा बुढीले फोन हानेछ, म एकताल फोन उठाउँछु। हेलो, किन हो र, के काम छ र?
कति बेला आउने हो र घर?
मलाई एकछिन टाइम लाग्छ, तँ खाएर सुत, म यहाँ साथीहरूसित बस्दैछु। अनि सुन त, आमा सुत्नु हो?
खै खाना खाएर कोठामा जानुभएको के रे, सुत्नु भयो त होला नि। ल ल, राम्रोसँग आउनु है।
ल ल, फोन राख। दिमाग खराब यार।
आमा अझै सुत्नु भएको छैन?
नै छोरो आयो र?
उहाँलाई आउन ढिला हुन्छ अरे, मलाई खाना पठाउनु भएको थियो, त्यही भएर म खाएर आएँ।
ए हो र, यस्तो राति भइसक्यो, कहाँ के गरेर बसेको होला? कति भोक लाग्यो होला त्यसलाई। अब त घर आए पनि हुने नि।
उहाँ छोराले कति थोक खाँदै बसेका छन्, यहाँ तिमीले छोरो भोकायो भन्दै बस। के कुरेको होला अहिलेसम्म नि खुरुक्क नसुतेर। आमा अब त सुतम भो हुँदैन र?
हुन्छ, अब सुत्ने त होला नि। ल ल, सुतौँ भयो अब।
तल ढोका खोल त।
होस् होस्।
आमा सुत्नु हो?
अँ सुतिसक्नु भयो, नउठाउनु है फेरि।
ल ल,
खाना खाने हो कि नै त?
खै खाना हो।
ल ल, अलिक सुस्त हिँड्नु नि, आमाले थाहा पाउनुहुन्छ फेरि।
ल ल, एक गिलास पानी बरु
ल ल, अरू खाने हो?
खाना।
ल हिँड्नु जाऊँ सुतौँ, धेरै राति भइसक्यो।
ल ल, सुतौँला। मलाई सुत्नकै आतुरी।
सुन्नुहोस् त,
अँ भन्।
यसो तरकारी काटिदिनु भ्याउनुहुन्छ र? म यहाँ चामल केलाउँदैछु, हेर्नुहोस् न, फेरि अफिस जान ढिलो हुने भयो के।
सक्दिनँ, त आफै काट। मलाई यो घरको काम गर्न झ्याउ लाग्छ। नचाहिने काम आउँछ आमा।
यस्तो चामल केलाउने काम त छुट्टीको दिन गरे नि हुन्छ है, छुट्टीको दिन के हेरेर बस्छिस् र तैँले?
अहिलेलाई नै पकाउने चामल रहेनछ के, अस्तिको शनिबार पनि केलाउनै भ्याइन। ल ल छोडिदिनु त्यस भए, जाँगर लाए काट्नु के रे, नत्र भने म आफै काटौँला।
काट आफै, मलाई झ्याउ लाग्छ।
खाना पाक्यो, आउनुहोस् खाना खान।
ल ल पस्की हिँड बाबु, खान जाऊँ, आज त मलाई पनि भोक लाग्यो।
ल।
आज पनि 9:30 भइसकेछ। जहिले पनि घरको काम गर्दा अफिस जान ढिलो हुने, आज पनि गाली खाइने भयो।
7:30 भइसकेछ। अब यो काम नसकाम भने भोलि झन् आपत हुन्छ। होइन, अझै 1 घन्टा बसेर भए पनि यो त सकाएरै जाने हो।
ए छोरा, तेरो बुढी कहाँ गयो के हो र आज यस बेलासम्म पनि नआउने?
खै कहाँ गयो के हो, न फोन लाग्छ न मान्छे आउँछ। ए स्विच अफ बनिरहेको छ।
यस बेला पनि नआउने,
भोक लागेर यस्तो हत्तु पारिसकेको छ, न मान्छे हत्तपत्त छ। के हो के हो, कहाँ मुन्टे के मुन्टे के हो।
आधा रात भइसक्यो यतिसम्म नआउने।
बल्ल बल्ल सकियो, यस बेला भइसक्यो। अब त रिक्सा पनि पाइँदैन होला, के गर्ने होला? हिँडेरै भए पनि जानु पर्ला। घरमा फोन गरेर लिन बोलाम भने पनि मोबाइलै स्विच अफ छ। अब के गर्ने होला? छ्या, रिक्सा पनि पाइएन। हिँड्दै भए पनि जानु पर्यो।
के हो बुहारी, घर आउने बेला यही हो? घडीहरू त कति बज्यो छ? दुनियाँका बुहारीले त जागिर खाएछन् के रे।
होइन, तँलाई अलिकति पनि लाज लाग्दैन? साँझ परेपछि आफ्नो घर जानुपर्छ भन्ने कुराको पत्तो पनि नपाइकन कहाँ बसिराखेको? अझ मोबाइल पनि स्विच अफ गरेछस्। आइमै मान्छे भएर यस्तो राति राति हिँड्दाखेरिमा अरू देख्ने समाजले नि के भन्छन्? तेरो तारा चाहिँ गतिलो छैन है। हेर
छोरा, यसले त हाम्रो इज्जतै फाल्ने भयो।
हेर, यसरी यो राति राति हिँड्न पर्छ भनेदेखि त्यो जागिर सागिर छोडिदे, इज्जत जान्छ।
आमा, हजुरहरू चुप्प लाग्नुहोस्। मैले त्यस्तो के नै गरेकी छु र इज्जतै जाने गरी?
बट्टा मुखमुखै लाग्दै रहेछ यार।
अफिसको काम हो, कहिले रातिसम्म बस्नुपर्छ, कहिले बेलैमा छुट्टी हुन्छ। यसमा मेरो के दोष छ र? अनि म सधैँ राति त पारेकी छैन नि। आफ्नो छोरो चाहिँ रातिको 1 बजे आउँदाखेरि पनि केही नहुने अरे, म 8 बजे भित्र छिर्दाखेरि पनि इज्जत जान्छ अरे। के हो यो? आफ्नो छोराले चाहिँ जति जे गरे पनि राम्रो हुने, बुहारीले चाहिँ जति मरिमेटी काम गरे पनि नराम्रो हुने। रात दिन खाई नखाई यो घरको लागि कति मेहनत गरेकी छु, तर एकचोटि पनि हजुरहरूले तँलाई पनि भोक लागेको होला, तँलाई पनि थकै लागेको होला भनेर एकचोटि पनि आजसम्म दया देखाउनु भएन। तर पनि मैले सहेरै बसेँ। आज म एक दिन अफिसबाट ढिला आउँदा हजुरहरूको इज्जत जाने? तर पनि ठिकै छ, हजुरहरूले भन्नुहुन्छ भने म भोलिदेखि नै यो जागिर छोडिदिन्छु। तर मलाई यसरी आरोप लगाउन पाउनुहुन्न। पुरुषहरूले चाहिँ जे गरे पनि राम्रो हो नि, महिलाहरूले राम्रै काम गरे पनि इज्जत जान्छ कि भनेर डराउनु पर्ने? के हो आमा, तपाईँको छोरा पनि त रातिको 12-1 बजे रक्सी खाएर आउनुहुन्छ नि, यसमा म केही बोलेकी छु?
के हो छोरा, बुहारीले भनेको कुरा ठिक हो? हो, पर्दैन पर्दैन बुहारी, तिमीले जागिर छोड्न पर्दैन। किन बोल्दैन? बुहारीले भनेको कुरा सही हो?
हो।
राम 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 राम, इज्जत त यसले पो फालेको रहेछ त। बेकारमा बुहारीलाई आरोप लगाएँ मैले। बुहारी, तिमीलाई बेकारमा झुटो आरोप लगाइयो, माफ गर, यस्तो नरिसाऊ है हामीसित। यसले त
मलाई पनि माफ गरिदेऊ, मैले आफूले गल्ती गर्दा गर्दै तिमीलाई दोष लगाएँ। हेर्नुहोस् है, महिलाहरूको कामलाई पनि सम्मान गर्ने गर्नुहोस्, अपमान होइन। धन्यवाद।